कांग्रेस एमालेमा उत्पन्न दरार पूर्ण दुवै दलका नेताहरू लागि पर्दा कांग्रेसको एक तब्कामा भने असन्तुष्टि बढिरहेको छ। संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिबाटै भड्किएको यो तब्काले अध्यादेशमा समेत प्रश्न गरिरहेको छ, जसमा इतर समूहका नेताहरू मात्र नभएर कांग्रेसका संस्थापन गुटका नेता समेत छन्। अर्थात् एकातर्फ सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा जस्ता व्यक्तिहरू सरकारको बचाउमा ज्यान दिएर लाग्दा आफ्नै नेताहरूलाई तह लगाउन उनीहरू असफल भइरहेका छन्। हुन पनि कांग्रेस नेतृत्वले एमालेसँगको गठबन्धन 2084को निर्वाचनसम्म चल्ने ब्रिफिङ गरिसकेको छ। कांग्रेस संसदीय दलको आइतबारको बैठकमा सरकारको काम, अध्यादेशको औचित्य र यसले भावी दिनमा पार्दै जाने प्रभाव तथा उच्चस्तरीय राजनीतिक संयन्त्रको कामका विषयमा ब्रिफिङ गर्दै नेताहरूले त्यस्तो बताएका हुन्। पटक पटक सरकार परिवर्तन गर्ने अभ्यासले जनतामा वितृष्णा बढ्दै गएकाले लामै गृह कार्यसहित एमालेसँग गठबन्धन गरेको बताउने उनीहरू यसको कुनै विकल्प नभएको आफ्ना नेताहरूलाई प्रस्ताइरहेका छन्। यति मात्र नभएर संसदमै पनि फरक मत नसुनियोस् भनेर कांग्रेसले आफ्ना सांसदहरूलाई बाँध्ने निर्णय गरिसकेको छ। आन्तरिक बैठकमा नेतृत्वको आलोचना गर्न र कुरा उठाउन पाउने भए पनि पार्टीले अन्तिममा निकाल्ने निष्कर्षको विरुद्धमा जान नपाइने कांग्रेसको बुझाइ छ। अर्थात् आफ्ना कारण सरकारमाथि प्रश्न उठ्ने वा आशंका पैदा हुने र त्यसैमा विपक्षीले खेल्न सक्ने विषयमा कांग्रेस चनाखो हुने प्रयास गरिरहेको छ।
कङ्ग्रेसभित्रको जुन द्वन्द्व छ वा कङ्ग्रेसभित्र जुन आन्तरिक एउटा जुन देखा पर्छ कहिलेकाहीँ होइन, त्यो लोकतान्त्रिक चरित्रको अभ्यास हो र त्यो सुखद पक्ष हो, त्यसलाई त्यतिमै सीमित राख्नुपर्छ। त्यही कारणले कङ्ग्रेसभित्र अब विद्रोह नै भइहाल्छ अथवा कङ्ग्रेसमा तख्तापलट नै हुन्छ भन्ने स्थिति मैले देखेको छैन।
तर अवस्था भने त्यति सहज छैन। सरकार विरुद्ध एनपी साउद, नैनसिंह महर जस्ता संस्थापन पक्ष भनिएका नेताहरूले नै प्रश्न उठाउँदै हिँडेका छन्। त्यस्तै अर्जुन नरसिंह केसी जस्ता गगन नजिकका नेताहरू प्रधानमन्त्रीले बोली ठेगानमा राख्नुपर्ने निष्कर्षमा रहँदा बोलेर सोच्ने एमालेको शैली घातक भइरहेको स्वयं मिनबहादुर विश्वकर्माले समेत बताएका छन्। यसैबीच कांग्रेस सांसदहरूले प्रधानमन्त्रीमाथि सार्वजनिक कार्यक्रममै प्रश्न गरिरहेका छन्। त्यसैको उदाहरण कांग्रेसका सांसद दुर्लभ थापाले भक्तपुरमा विकास अड्किएको आरोप नै लगाए। सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओलीलाई भक्तपुरमा विकास किन अड्कियो भन्दै प्रश्न गर्न भ्याएका हुन्। स्वयं महामन्त्री थापाले समेत अहिलेका प्रधानमन्त्रीले भन्दा राम्रो काम गरेर देखाउँछु भन्ने अभिव्यक्ति नै दिएका छन्। यसबाहेक प्रदेश सरकारमा समेत एमाले नेतृत्वको कार्यशैलीप्रति कांग्रेसको असन्तुष्टि चुलिँदो छ। एमालेबाट सरकारको नेतृत्व भएको लुम्बिनी र कर्णाली प्रदेशमा सत्ता गठबन्धनको मर्म र भावना अनुसार सरकारको नेतृत्व गरेको दलको व्यवहार नदेखिएको कांग्रेसका प्रदेश नेताहरूको भनाइ छ। उनीहरूको असन्तुष्टि मन्त्रीहरूको कार्यशैलीदेखि संसदीय समितिको नेतृत्वमा सत्तारूढ मात्र हुनुपर्ने विषयसम्म देखिएको हो, जहाँ एमाले नेताहरू पनि यसलाई स्वीकार्छन्। तर यी सरकारमाथि प्रश्न उठाउनेहरू जुनसुकै दल र पदमा भए पनि देशमा स्थिरता नचाहने र दक्षिणबाट उचालिएको पात्र भएको एमाले नेताहरूले आरोप लगाउँदै आएका छन्।
यो मुलुकको अस्थिरता र भू राजनीतिक चलखेलको प्रतिष्ठा केन्द्रबिन्दु बनाएर कसैको पोल्टामा जाने संस्कृति विरुद्धमा यो सरकार बनेको छ। त्यसले गर्दा ती तत्त्वहरू जसलाई चाहिँ यसलाई कठपुतली बनाउँछ नेपालको राजनीति र प्रधानमन्त्रीलाई, त्यो बनाउन नपाएको हुनाले अलिअलि रिसिएका छन्, चिसिएका छन् अनि विभिन्न ठाउँमा षड्यन्त्र खोज्छन्। त्यहाँका जागिरीहरू, जागिरी उनीहरूको पैसा खाएर बस्नेहरूले तैँले के गरिनस् भनेर आरोप लाउँदाखेरि अनि कसै कसैलाई उचालेर डिनर कुटनीतिको आधारमा बेलुकाभरि खाएर भोलिपल्ट वक्तव्य दिएर चाहिँ मुलुकमा अस्थिरता छ भन्ने, अनि ती एजेन्टहरू चाहे जुनसुकै एजेन्टहरू हुन्, ती एजेन्टहरूले हामीले केही गरेका छौँ भने तलबत्ता खाने वातावरण अहिले बनेको छ, त्यसमा भ्रम पर्नु जरुरी छैन।
हुन त कांग्रेसले नै बोल्न स्वतन्त्रता भएको र एक हदसम्म अनुशासन नभएको पार्टीकै ट्याग समेत पाउँदै आएको छ। यद्यपि देउवाको बोली नै अन्तिम हुने अवस्थाका कारण सहयात्रीलाई डिल गर्न त्यति असहज भने छैन। यही कारण उनको मौनतासम्म ओली ढुक्क नै देखिन्छन्, जसमा गगनको पनि साथ रहनु अर्को विश्वासको आधार भन्दा गुटले केसम्म गर्न सक्छ भन्ने उदाहरण कोशीमा शेखर कोइरालाको विद्रोह नै पर्याप्त छ, जहाँ एमालेप्रति आक्रामक र कांग्रेसप्रति नरम देखिँदै आएका पुष्पकमल दाहाल प्रचण्डको सत्तारोहणको एक आधार कांग्रेसको गुटमा खेल्न सकिने विश्वास समेत देखिन्छ। त्यसमा दक्षिणी शक्तिसँग ओलीको नसुध्रिएको व्यवहारका बीच यी सबै घटनाक्रम गुट र भाग नपाएको छटपटी मात्र भएको भन्दै बेवास्ता गर्न सकिने अवस्थाको भने छैन।